हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो भिडियोमा। आज चाहिँ फागुन 21 गते चुनावको माहौल चाहिँ एकदम तातेको छ, उम्लेको छ हैन। सो आज चाहिँ सबैजनाले आफ्नो मतको सदुपयोग सही ठाउँमा गर्नुपर्छ हैन। किन भन्दाखेरि हामीले सही ठाउँमा गर्यो भने चाहिँ, सही व्यक्तिलाई सही ठाउँमा पुर्यायो भने चाहिँ अवश्य पनि केही न केही विकास हुनेछ हैन। सो त्यही भएर चाहिँ हामीले चाहिँ सही मान्छेलाई भोट हालेर सही ठाउँमा पुर्याउनु पर्ने हुन्छ। र अझ चाहिँ म बिहानै भोट हाल्ने मतदाताहरूलाई म के भन्न चाहन्छु भने कसैको डर त्रास र प्रलोभनमा नपरी हैन, नआत्तिकन नबिगारिकन सही मान्छेलाई भोट हाल्नु होला र सही व्यक्तिलाई जिताउनु होला। तपाईँको एक भोटले पनि जुनसुकै परिवर्तन पनि हुनसक्छ हैन। त्यही भएर चाहिँ हामीले चाहिँ बेस्ट मान्छेलाई चुनेर हैन भोट हाल्नुपर्ने हुन्छ। र अहिले चाहिँ हाम्रो म्याग्दीमा चाहिँ महावीर पुनको चलपल बढिरहेको छ हैन। सो हामीले चाहिँ प्रत्यक्षमा चाहिँ महावीर पुनलाई हाल्नेछौँ र त्यसै गरी पार्टीमा चाहिँ घन्टीलाई हाल्ने भन्ने प्लान भइरहेको छ हैन। सो अहिले चाहिँ हामी एकदमै लक्की हो, किन भन्दाखेरि चाहिँ हामीले महावीर पुनको हिस्ट्री चाहिँ हामीले किताबहरूमा पढेको थियो हैन। तर किताबमा पढेको मान्छेले स्वयं चुनावमा भोट हाल्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ हैन। उहाँ यस्तो लोयल हुनुहुन्छ हैन, उहाँले केही न आश देखाउनु भएको छ न प्रलोभन देखाउनु भएको छ जनताहरूलाई हैन, जस्ट भोट माग्नु भएको छ। उहाँ जतिको लोयालिटी मान्छे चाहिँ अहिलेसम्म भेटिएको छैन होला जस्तो लाग्छ हैन। सो त्यसैले हामीले सोच्नुपर्ने हुन्छ र ढिलो नगरी, हतार नगरी, नबिगारी सबैजनाले त्रिभुजमा भोट गरौँ र महावीर पुनलाई जिताउँ है त। हामी चाहिँ अब भोट हाल्न लाग्यो बाटोतिर। यो चाहिँ यस्तो साकुरा फुलेछ है हाम्रो गाउँतिर, आमामामा यस्तो बवाल। बाबु र मैले भोट हाल्ने होइन, यस्तो दामी फुलेछ यार। तेरिका भर्खर घाम झुल्क्यो हा। ओ ब्याकग्राउन्डमा देखेको गाउँमा चाहिँ मजाले घाम लागेको छ अहिले बिहान पख। आज 21 गते चुनावको दिन होइन। हेरौँ दोपा गाउँले कस्तो मुहार फेर्छ होइन चुनावपछि, यस्तो स्थितिमा छ अहिले चाहिँ होइन। हेरौँ सबैजनाले हतार नगरी ढिलो नगरी समय निकालेर होइन भोट हाल्नु होला भन्न चाहन्छु सबै मतदाताहरूलाई। हामीसँग म चाहिँ टाइम नभएर बिहानै हालौँ भनेर आइरहेको छु होइन। चट्ट लगाएर एकदमै खुसी लागिरहेछ भोट हाल्न पाउँदाखेरि चाहिँ आफ्नो महावीर पुनलाई होइन। किताबमा पढेको मान्छेलाई भोट हाल्न पाउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेछ होइन। ओ my God, ल यस्तो छ ल, चट्ट लगाएर। हाम्रो मतदान केन्द्र चाहिँ कैलाश माविको प्राङ्गणमा छ होइन। बेहुली फुलहरू चाहिँ भयालै फुली चाहिँ बाटैभरि। ल ल हालिसकेर नै आउनुभयो, हालिसकेर नै आयो र त्रिभुजमा हाल्नुपर्ने हो।
भनिदिएको।
ल ठिक छ।
धुलोलाई ए भनिकनले एकान्त भनिदिएको।
ए हो, ल ठिक छ। ल हाम्रो मतदान केन्द्र चाहिँ यहीँ हो है, यहाँ हो, यता लाइन बसिरहेको छ। हामी पनि आएको छौँ है ल भोट हाल्न। ल सिकाम त कस्तो रे म त देख्छ होइन पो,
कस्तो?
देखाइ त खै। ल यो हो हाम्रो नाम छ होइन, हाम्रो
यो हेर्नै पर्छ छ तेरो काम।
नेगेटिभ त भयो नि छैन। ल यहाँ चाहिँ हाम्रो भोट हाल्ने काम हुँदैछ। चट्ट लगाएर हाम्रो कैलाश माविको ग्राउन्डमा हामी चाहिँ लाइनमा बसेको। ल भोट चाहिँ हाल्यो मैले चाहिँ होइन, तपाईँहरूले पनि हाल्नु होला होइन, आफ्नो मतको सदुपयोग सही ठाउँमा गर्नु होला सबैजनाले भन्दै हामी चाहिँ आज मत हालेर घरतिर जाँदैछौँ। प्राउडली फिल भयो कि योपालि चाहिँ भोट हाल्दाखेरि चाहिँ होइन, किन भन्दाखेरि सही व्यक्तिलाई हाल्नु पाइयो नि त यस, त्यही भएर चाहिँ एकदमै प्राउड फिल भइरहेछ। हेरौँ मतपछिको चुनावपछिको रिजल्ट कस्तो आउँछ होइन, हेर्न बाँकी नै छ है। मैले चाहिँ भोट हालेर आएँ होइन, योपालि चाहिँ महावीर पुन र बालेनको पार्टीलाई हालेको छु होइन। योभन्दा अघिल्लो पालि पनि दुई पालि मैले भोट हालेँ होइन। अरू पार्टीहरूलाई पनि हेऱ्यो होइन। अब नयाँलाई पनि हेरौँ भनेर चाहिँ अहिले चाहिँ चेन्ज गरिदिएँ होइन। सो तपाईँहरूको पनि आफ्नो इच्छा हो, चाहना हो होइन। कसलाई हाल्नु मन लाग्छ त्यसैले हाल्नु होला र सही व्यक्तिलाई हाल्नु होला भन्न चाहन्छु।